हेलो गाइज, नमस्कार, सेवा स्यामुना फ्याफुल्ला, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ एकदम गाउँको अर्ग्यानिक हिजो भाउजू आउनुभएको अनि गाउँबाट पिठो ल्याइदिनु भएछ। अनि यो सबै गाउँको अर्ग्यानिक हो, खसीको मासु छ आज चाहिँ, अनि दाल, अनि यहाँ चाहिँ के भन्छ सलादहरू छ। अनि मेरो साथमा चाहिँ मलाई चाहिँ साथ दिन आउनु भएको छ मेरो दाजु, आदरणीय दाजु रवि दाई।
नमस्ते।
के भन्नु?
आज चाहिँ मेरो बहिनीले पाहुना भने पनि दाई भने पनि आज दाई एउटा आज अर्ग्यानिक चाहिँ ढिँडो खाउँ भनेर चाहिँ बहिनीले मलाई इन्भाइट गर्नुभएको र म पनि बहिनीलाई साथ दिन आएको छु।
हजुर। हस् ल, अब स्टार्ट गरौँ है दाइ।
हस्। हस्।
दाईको चाहिँ फेभरेट हो कि, ल हामी स्टार्ट गर्छौँ ल।
हस्। खाँदाखेरि खुसु यसरी पहिला पहिला हात चिल्लो बनाउने टाँसिन्छ र
ए हो, ए दाजु चाहिँ एक्सपर्ट हो नि त, म चाहिँ अब खासै खाँदिनँ यो।
अनि यसलाई यस्तो गर्ने, यसरी दिने होइन, अनि एकै तालमा।
यसरी मासुसँग मिठो हुन्छ होला त। मिठो भएछ कडक है, गाउँको हो नि त अर्ग्यानिक।
मिठो। मिठो छ।
सबै दाल अनि मासुहरू सबै गाउँको है।
दामी छ, दामी। अकबरे हजुर।
साह्रै मजाले खानुहुन्छ। म चाहिँ अहिले खोर्सानी खाँदिनँ, बिसाउँछ, भर्खर बिरामी भएर निको भएको, त्यही भएर। अझ ढिँडोलाई चाहिँ यसरी नचबाइकन खानुपर्छ होइन।
हो, धेरै रोक्ने नै होइन। ढिँडो चाहिँ फेरि मेरो फेभरेट पनि हो, म फेरि छिटो पनि खान्छु।
फेभरेट हो, स्वास्थ्यको लागि राम्रो पनि त हो।
अझ गाउँमा त थोरै ढिँडो अनि भात गरेर खाँदाखेरि एकदम थालमा पनि राम्रो देख्छ, खानुलाई पनि एकदम मजा आउँछ।
है। पहिला तर मलाई पहिला ढिँडो मन पर्दैन थियो कि, अचेल चाहिँ मन पर्न थालिरहेको।
अहिले त चामलभन्दा पिठो धेरै महत्त्व छ नि। फापर मान्छेलाई धेरै धेरै रोग लाग्दै आयो। गाइस फेरि म त ढिँडो त गजबले खान्छु।
टिस्यु पेपर नै ल्याइन छु, चाहिँदैन होला है टिस्यु पेपर। अब एक दिन फेरि सिस्नुसँग खानुपर्छ ल दाजु,
ल,
सिस्नुसँग मिठो हुन्छ। तरकारी यहाँ छ है, थपेर खानु है।
मलाई त फिक्स पुग्छ। मैले आधी बनाइसकेँ।
मैले पनि आधी बनाउनु आयो, अलिक तार बाँधेको छ कि यो हड्डीहरू टोक्नु अलिक हुँदैन। पैसा जान्छ
छ अहिले
ढिँडो खाने अझै
भयो, आधा किलोकै होला।
हो है, कति बनाउनु
मलाई त आधा किलो।
चाहिन्छ। कस्तो चिसो लागेको अब गाउँको लोकलको खसीको मासु र ढिँडो खाना निको हुन्छ कि बा
स्वादै अर्कै हुन्छ कि।
है। यहाँ घाँटीमा टाँस्यो।
ऊ भिजाएर खानुपर्छ नि, अझै जो पनि दालमा मजाले।
मासु पनि खानु है। रहेछ सिकिहालेर बनाएको मिठो छ।
ढिँडो खाँदाखेरि त्यस्तो मेसो बनाउनु हुँदैन के, ए गोलो गऱ्यौ।
गोलो गोलो। ए दामी, यो अचारले झन् साह्रो मिठो भयो कि।
लु खतरा बहिनी, धन्यवाद।
Welcome दाजु, मेरो निम्तोलाई स्वीकार गरेर आउनुभयो मलाई साथ दिनु।
म त बिर्सी गएको रहेछु क्या।
मलाई अस्तिदेखि भन्दै थिएँ कि दाइलाई एक दिन ढिलो।
भन्न बन्दनाले हिजो के भनेको थियो भन्छ नाना। ओहो लु तिमीलाई म पर्खेँ।
खानु न खानु, भात खानु है। पुगेको कति बजी खानु भएको त?
अघि भर्खर ढिँडो होइन, ढिँडो त यो फेरि खाएपछि धेरै काम गर्नुपर्छ नि, अनि मात्रै पच्छ।
त्यो पनि हो हुन त।
भरे खाँदै खानु पऱ्यो ढिँडो खाएपछि।
राम्रो है, मैले ढिलो खाएँ क्या। खानु खानु दाजु। खासै धेरै तरकारी नै पर्दैन रहेछ यो ढिँडोलाई त। मासुलाई यतिले पुग्दैन थियो है, चोप्दै खाँदै। मिठो स्वादिलो। सकेँ मैले पनि।
धेरै त कस्तो सफा छ। अझ आजै मेरो यहाँ टाँसी, तिम्रो टाँस्ने, तिम्रो एकदम राम्रो खाइयो
टाँसिनु हुँदैन खाँदाखेरि।
नै हुन्छ हुँदैन, तर मैले अघि नै उ गर्नुपर्ने, यसो भिजाउनु पर्ने,
ए ए अघि त यस्तो माथि उयो अड्केर टाँसेर क्या।
त्यो नभिजाएर।
दाल पनि खानु है, पाएकै हो गाउँकै कालो दाल। यस्तो अर्ग्यानिक खानु कहाँ पाउनु, कति महँगो पर्छ यता।
यो फेरि हड्डी भएको मासु एकदम ठिक हुन्छ क्या।
मिठो है चखिलो।
यो चाहिँ हजुर एकदम अर्गानिक कालो दाल हो। यस्तो चिप्लो चाहिँ हेर्नुहोस्।
मेरो मम्मीलाई thank you mummy पठाइदिएकोमा।
छ्यामालाई यहीँबाट धेरै धेरै धन्यवाद सरस्वती छ्यामा।
हामीले मिठो माया
आज दाजु बहिनीको दुई ढिँडो खुवाइ हाम्रो चाहिँ भइरहेछ।
जाडोमा खसीको मासुले अब चुवाट बनाउँछ।
अरूभन्दा पनि मलाई दालको धेरै लोभ लाग्यो।
मजाको त हो। तरकारी पनि खानु न,
भयो मलाई पुग्यो,
कति पनि खानु न त्यसो त नि, खानु न
भयो
सलाद खानु, सलाद सलाद।
तिमी बिस्तारै खाऊ।
मासु मिठो भएन के हो दाजु?
मिठो भयो, तर ढिँडो खाएपछि धेरै म दालमै लोभाएँ कि, सबै मिठो छ। खुसु हाम्रो बहिनी अञ्जना अनि वन्दना हाम्रो सरिताले बनाएको खाना त्यो फरकै पर्दैन, 100/100 200% मिठो हुन्छ।
फुर्काउनु त भन्नुभएको थिएन नि।
होइन, खतरा हुन्छ।
Thank you दाइ यसको लागि। अब अर्को ताल चाहिँ सिस्नो सानो हुनुपर्छ दाजु।
ल, यो अहिले काठमाडौँमा प्रायः सुन जस्तै हो, गाउँमा अझै छ है। यो भरे खान लान्छु म।
राखेर राख्नु है। पिरो रहेछ।
पिरो छ, एकै फापले पुग्यो नि मलाई।
गाउँको चिजो हुन्छ नि त। धेरै खान्छु। ल, अन्त चाहिँ मैले पनि खाइसकेँ, दाजु चाहिँ अलिकति बाँकी रह्यो, एकछिनमा खान्छु। ल, अब चाहिँ भिडियो टुङ्गाउँ है दाइ।
हस्।
ल, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा गरिदिनु होला। अनि फेरि यस्तै भिडियो देख्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनुहोस्।
हजुर। हजुर, सेयर गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सबै गरिदिनुहोस् हजुरहरूले।
ल, आजलाई चाहिँ बाई बाई।
Bye bye.